गरे के हुँदैन, सौराको युआर अटोमेटिक लन्ड्री र उमेश चम्लागाईलाई हेरे पुग्छ। गरिब हुनु अनि विदेश जानु यो नेपालीको दैनिकी जस्तै बनेको छ, बाध्यता बनेको छ। यही दैनिकी बाध्यतासँग उमेश चम्लागाईले योभन्दा 20 वर्ष अगाडिदेखि दुबईमा गएर लन्ड्री व्यवसायमा काम गर्छन्। लन्ड्रीमा काम गर्दै गर्दै उनले सिप सिक्छन्, त्यही सिकेको सिपलाई यहाँ ल्याएर प्रयोगमा ल्याउँछन् र नेपालमा उनी लन्ड्री व्यवसाय सुरु गर्छन्। सिमराबाट सुरु गरेको लन्ड्री व्यवसाय यति बेला चितवनको पर्यटकीय नगरी सौरामा उनको व्यवसायले हालीमुहाली गर्दै गरेको छ। उनी धेरैजना बेरोजगार नेपाली युवा युवतीहरूलाई रोजगार दिँदै आफू पनि कमाउन थालेका छन्। श्रीमान कहाँ हुनुहुन्छ? उहाँ के गर्नुहुन्छ? मासु पसल छ। ए, उहाँले श्रीमानले मासु पसल गर्नुहुन्छ, हजुर यहाँ आएर काम गर्नुहुन्छ। त ठिक छ, सन्तुष्ट हुनुहुन्छ?
ओपनिङदेखि नै लगभग 6 महिना भयो अहिले। मार्केट हामीले सोचेको भन्दा पनि राम्रोसँग आइरहेछ। मार्केट चाहिँ सबै कुरा राम्रै भएर राम्रैसँग चलिरहेको हो, अहिलेसम्म यसरी गइरहेको हो।
उहाँको
यो सबै कुरा हेर्दाखेरि सबै कुरा चाहिँ एभरेजमा सबै कुरा राम्रो छ। कामहरू हाम्रो काम पनि राम्रो भएर होला, आउने होटलहरू पनि धेरै चाहिँ हामीप्रति आकर्षित भएर आइरहेछन्। छन् चाहिँ अब हाम्रो कामले गर्दा होला।
हिजो दुबईमा गएर अर्काको कम्पनीमा काम गर्नुपर्दा र अहिले आफैले मालिक भएर काम गर्नुपर्दाको छुट्टै अनुभव पनि उनले सेयर गरेका छन्। हो, धेरै युवाहरू विदेश जान्छन्, देश फर्किन्छन्। उहाँ सिकेको सिपलाई नेपालमा प्रयोग गर्नको लागि कतिलाई लाज हुन्छ, कतिलाई सरम हुन्छ, कतिलाई बाध्यता हुन्छ। देशमा त्यो अवस्था आइपर्दैन, माहौल त्यो बन्दैन र फेरि विदेशिनुपर्छ। देशको अवस्था त्यस्तै छ। तर उमेश चम्लागाईलाई भने कसैले पनि छेकेन। उनले केही गर्नुपर्छ भनेर यहीँ लागे र अरू धेरैलाई रोजगारी पनि दिए। आज हामी तिनै उमेश चम्लागाई हिजो दुबईको लेबरदेखि आज नेपालको एउटा उद्योगी व्यवसायीसम्मको अनुभवलाई समेत हामीले समेटेका छौँ। उमेश चम्लागाई भन्छन्, म विदेशबाट आएर मेरा श्रीमतीले यो पेसामा साथ नदिएको भए म यतिको बन्ने थिइनँ। मेरा श्रीमतीले धेरै साथ दिनुभएको छ, धेरै मिडियाकर्मीहरूले साथ दिनुभएको छ, प्रचार प्रसार गरिदिनु भएको छ। अनि मेरा दुबईमा भएका साथीहरूले पनि मलाई यो हौसला, प्रोत्साहन र प्रेरणा दिनुभएको छ। त्यही कारणले म आज यो व्यवसायमा सफल हुँदै गइरहेको छु भनेर भन्नुहुन्छ। र उहाँको यो व्यवसाय छिट्टै अरू क्षेत्रमा पनि विस्तार हुने कुरा उहाँले बताउनु भएको छ र उहाँको व्यवसाय सफल बनोस्। र भन्छन्, मान्छेहरू विदेश जान्छन् अनि विदेश गएर भयभरको सम्पत्ति घरमा पठाउँछन्, कमाएको रुपियाँ पैसा घरमा आउँदा श्रीमती पनि हुँदैनन्, पैसा पनि हुँदैनन्, अनि बिल्ली बाट हुन्छ मान्छेहरू। यो अवस्थाबाट गुज्रिएर मान्छेहरूको जिन्दगीको छुट्टै कहानी बनिरहेको अवस्थामा उमेश चम्लागाईको भने बेग्लै छ। त्यस कारणले होला सायद उनले आफ्नो श्रीमतीको कारणले गर्दाखेरि पनि म यो ठाउँमा उभिएको छु भनेर श्रीमतीलाई उहाँले धेरै सम्झिनु भएको छ। सायद सबैका श्रीमती यस्तै भइदिए भने विदेश गएका युवाहरूको भविष्य र नेपालमा स्वरोजगारको अवसर प्राप्त हुनेछ भन्ने कुरा उमेश चम्लागाईले नमुनाको रूपमा आफूलाई चिनाउनु भएको छ।
म चाहिँ 10 वर्षसम्म दुबईमा बसेर चाहिँ सिप सिकेर आफ्नै देशमा र आफ्नै ठाउँमा के गर्छु भनेर आएर आज भनौँ न एउटा लन्ड्री सञ्चालन गरेर बसेको छु। अहिले भनौँ न सिमरामा पनि जुन सञ्चालनमा छ हाम्रो हेड अफिस सिमराबाट सञ्चालनमा गरेको युआर अटोमेटिक लन्ड्री, आज हामीले पर्यटकीय नगरीय क्षेत्र सौराहामा पनि हामीले यसको शाखाहरू विस्तार गरेका छौँ। 10 वर्ष विदेशमा बसेर अनुभव गरेर ल्याएर आफ्नै ठाउँबाट सुरु गर्छु भनेर आज भनौँ न दुःख सुख गर्दै सञ्चालनमा लिएर आएको छु होइन। अब राम्रै छ, सबैलाई रोजगार पनि पाएको छ। आफ्नो देशमा गरे के हुँदैन र भन्ने जुन एउटा उदाहरण गरेको छु विदेशमा सिकेर होइन ल्याएर। सौराहामा चाहिँ हामीले पर्यटकहरूलाई लक्षित गर्दै हामीले एउटा सुविधाहरू सञ्चालनमा ल्याएको, जुन पर्यटकीय एरियाहरूलाई चाहिँ अलिकति फोकस गरेर हामीले चाहिँ सञ्चालनमा ल्याउने एउटा उद्देश्य लिएर यसरी शाखा विस्तार गर्दै हरेक ठाउँ ठाउँमा शाखा विस्तार गर्ने योजनाबद्ध हामीले चाहिँ एउटा सञ्चालनमा ल्याएका छौँ। राम्रो छ, नराम्रो होइन, राम्रो छ। प्रतीक्षा गरे अनुसार जुन कार्य गरे अनुसार राम्रै छ। अहिले हामीसँग चाहिँ लगभग यहाँ सौराहामा चाहिँ 14 जना चाहिँ डे नाइटै हामीले सुविधा गरेका छौँ। किनभने अब पर्यटकहरू त्यो अनुसारले अब होटेलहरूमा आइसकेका हुन्छ, त्यो अनुसारले चाहिँ हामीले होटेललाई चाहिँ मध्यनजर गर्दै हामीले चाहिँ डे नाइटै सुविधाहरू सञ्चालनमा ल्याएको छौँ। राम्रो छ, लगानी अनुसारको प्रतिफल ठिकै छ भन्नुपर्छ, सन्तोषजनक छु। नयाँ हो, बिस्तारै बिस्तारै हुँदै जान्छ। मैले सुरुमा 18 लाखबाट सुरु गरेको आज भनौँ न विस्तार गर्दै जाँदाखेरि अब सौराहामा चाहिँ लगभग लगभग 1 करोडको लगानीमा लगतै कलेक्सन सेन्टर चाहिँ हाम्रो टाढीको सहारा मार्केटमा ओपनिङ हुँदैछ। विदेशको एउटा विदेशमा गएर पनि सिप सिक्न पाउनु यो मेरो लागि भाग्यमानी नै हो। किनभने गएर सिप सिकेर आउँदाखेरि त्यो नराम्रो भन्न मिल्दैन। त्यहाँ गएर आएको सिप न मैले नेपालमै सदुपयोग गरेँ, मलाई ठिक छ, राम्रो छ। विदेशमा गाह्रै थियो, सुख थिएन, दुःखै थियो। दुःख भएको कारणले गर्दाखेरि सिक्ने मौकाहरू भयो। अनि त्यो भएर चाहिँ अब उताको भन्दा यता राम्रै छ, प्रतिफल नराम्रो भन्न मिल्दैन। सिप अनुसार सिकेको काम अनुसारको प्रतिफल नराम्रो भन्न मिल्दैन। पहिला सुरुमा हामीले चाहिँ होटेलहरूदेखि लिएर गेस्टहरू, कन्ज्युमर बाहिरको गेस्टहरूदेखि लिएर सबैको कपडाहरू चाहिँ हामीले पहिला सुरु कलेक्सन गर्छौँ, चलानहरू बनाएर कलेक्सन गरेको हुन्छौँ। कलेक्सनमा ल्याएर हामीले स्पोर्टिङ एरियामा पठाउँछौँ, चेकिङ गरेर होइन। चेक गरेर स्पोर्टिङ एरियामा पठाइसकेपछि स्पोर्टिङ भएर आइसकेपछि वासिङमा जान्छ, वासिङ भएर हाइड्रोमा जान्छ, हाइड्रो भएर ड्रायरमा जान्छ। त्यसपछि हामीले स्टेप भ्याकुम आइरन गरेर पठाउँ, प्याकिङ गरेर हामीले चाहिँ फेरि बिलहरू बिलिङ गरेर हामीले चाहिँ डेलिभरी दिन्छौँ। त्यसरी 25वटा होटेलहरू अहिले हाम्रो कन्ट्याक्टमा छन्, राम्रै छ, ठिक छ। हामीले अब आफूले क्षमता अनुसार जुन मेसिनको अहिले क्षमता अनुसारमा हामीले भनौँ न बढाउने लक्ष्य छ, बिस्तारै मेसिनहरू पनि थप्ने प्लानिङमा छौँ। हामीले प्लानिङ गर्दै बिस्तारै बिस्तारै विस्तार गर्दै जानेछौँ। हामीले चाहिँ राम्रो अलि टार्गेट राम्रै छ। यो पुरानो परम्परा अनुसार धोबी भनेर कपडै धुनेलाई भन्ने हो, कपडा धुनेलाई धोबी यसरी छुट्याइएको छ नि त। तर धोबीले मात्र धुनुपर्छ, अरूले धुनु हुँदैन भन्ने कुराहरूलाई चाहिँ एउटा बिट मार्दै नयाँ प्रविधिबाट चाहिँ हामीले सञ्चालनमा लिएर आएका हौँ। कपडा धुने त धुने नै हो, तर नयाँ प्रविधिबाट चाहिँ हामीले विदेशतिर वैदेशिक विदेशतिर सिकेका जुन प्रविधि नयाँ नयाँ प्रविधि छ त्यसलाई चाहिँ हामीले नेपालमैबाट सुरुवात गरौँ, नयाँ ढङ्गले लिएर जाउँ, धुनीलाई पनि नयाँ ढङ्ग तरिकाले लिएर जाउँ भन्ने हाम्रो एउटा उद्देश्य पनि हो।